कुरा हाम्रो नअल्झिनु, निराश नबन्नु र ज्यालो हुन्छ भन्नु, सक्छु भन्नु। यो चिल्ले डाँडा उचाल्न सक्नुहुन्छ भन्यो भने के भन्नुपर्छ? सकिहाल्छु नि, सकिहाल्छु नि, आची भन्नुपर्छ है। कहाँ सक्नु है, त्यत्रो डाँडा कहाँ उचाल्छ, फेरि खुसिएछ भन्नु हुँदैन। कोसिसै गरेको छैन तपाईँ, बा सक्छ होइन, सक्ने हो नि। कुरा बुझ्नुभयो नि, त्यो चिज हो। त्यसले गर्दाखेरि है अब त्यो स्पिरिटका साथ हाम्रो नगर समिति अगाडि बढ्नुपर्छ। तपाईँहरूको थोरैमा 2500 जना मान्छे हुनुपर्छ। कतिजना? 2500 जना नगरसभा हुनुपर्छ। म सोधिरहन्छु, दिनेशजी कता जानु, दिनेशजी कता जानु, काम गर्नु अप्ठ्यारो मसँग है। मसँग काम गर्नु त साह्रो गाह्रो छ नि त, हकारेको हकारेकै गर्छ। सत्य भाइ कता छ? सत्य भाइ एक एक देखेको है, सत्य भाइ सुमन भाइहरू हो कि मेरो भनाइ खाने, प्रसादजी हाम्रो चाहिँ के अरे यी हाम्रो भाइहरूको लागि ताली बजाउनुपर्छ है। खरो खालको छु नि त है, त्यो खरो खालको छु र त राष्ट्रिय पार्टी भयो त 3 महिनामा, नत्र के को हुन्थ्यो? हुन्थ्यो हुँदैन थियो है। छडी चलाएको चलाएकै, छडी भन्नाले फेरि कोर्राइ चाहिँ होइन नि, लट्ठी नै चाहिँ होइन, मुखको मुख त फेरि मेरो त नराम्रै हो नि त है। आज हाँस्नु मन लागेको छ साथीभाइलाई देखेर, बिजोग बुझाउँछु नि त म है, एकैचोटि दुईवटा काम गराउँछु होइन, कन्फ्युज पनि बनाउँछु क्या अलिक, यसरी दुःख पाओस् भनेर, किनभने तिखार्नु छ नि त मैले भाइहरूलाई होइन र। यी भाइहरू भनेको तिखा तिखा मान्छेहरू हो, भोलिको दिनमा खतरा खालको चाहिँ देशको नेतृत्व गर्ने भाइहरू हो, हाम्रो रसिक भाइहरू भए। तर यिनीहरूलाई चाहिँ के गर्नु पर्यो, तिखार्नुपर्छ। मैले दिएको दिएकै तिखारिँदा त त्यतिकै तिखारिन्छ, थोक्तेर त्यो तपाईँको चाहिँ होइन ढुङ्गामा घोटिनुपर्छ कि पर्दैन हो। त्यसले गर्दा माइन्ड गर्नु हुँदैन। चुनावको क्रममा मैले धेरैलाई हकारेको छु, माइन्ड नगर्नु, गरेको गर्नु फरक पर्दैन। सरी भन्नेवाला त म छँदैछु, मेरो मुखबाट एउटा शब्द आउँदैन, त्यो भनेको सरी। यो पनि फेरि बुझ्नु, सरी चाहिँ म भन्दै भन्दैन, कसैलाई पनि भन्दैन। हर्क साम्पाङ त्यही हो नि त, जे गर्यो राम्रो गर्यो भन्छु, हिँड्छु, गएपछि म फर्किँदिनँ पनि फेरि, तर यहाँ चाहिँ गएर फर्किन्छु, त्यसो चाहिँ भने होइन। भन्नुको मतलब त्यस्तो हुनु पऱ्यो हामी होइन। अब अलिकति समानुपातिक भन्नेमा आउँ। अब धेरैको मन पनि दुखेको छ यहाँ है, मन नदुखाउनु, तर दुखाउँदा पनि फरक पर्दैन, त्यसै गर्नु मलाई मतलब छैन। समानुपातिक अहिले हामीले चुनेकोले देशभर वाहवाही छ है। पूर्ण लिम्बूलाई मैले किन चुने, अब यो कुरा मैले थोरै राख्छु अनि त्यसपछि बिट माग्छु, अब सकिन आँटेको। अब हामी तिनजना त जितिहाल्यौँ, किन जित्यौँ भन्ने कुरै भएन, जनताले जिताइदियो है। अब चारजना हामीलाई छान्नुपर्ने थियो, चारजना छान्नुमा अत्यन्तै धेरै सकस हामीलाई भयो है। सकस भयो भन्दाखेरि त्यो खालको दबाब जस्तो चाहिँ आएको थियो, मलाई चाहिँ के सकस हुन्थ्यो, म त हाँसिरहेको छु सधैँ, मतलब पनि हुँदैन। त्यसै एउटा स्टेटस लेखेर दिनभरि मान्छे बाँच्दै बस्छ, म हाँस्दै काम गरेर आउँछु। कतिलाई चाहिँ लाग्यो होला पिर भयो भनेर, के को पिर लाग्छ बिचरा, लागेन मलाई पिर। समानुपातिक भनेको चाहिँ अहिले हामीले छानेको जस्तो। पूर्ण लिम्बूलाई हामीले किन छान्यौँ भन्दाखेरि हाम्रो यो सारा अभियानमा भूतपूर्व सैनिकले कति सहयोग गरेको छ विचार गर्नु त। पाइप पनि तपाईँको छैन 80% पाइप भूतपूर्व सैनिकले किनिदिएको छ, ट्याङ्की सबै उहाँहरूले नै बनाइदिनु भयो भन्दा पनि हुन्छ। सुम्निमा पालुहाङको प्रतिमा बनाउनु चाहिँ 80% उहाँहरूकै डोनेसन छ। हरेक कुरामा तपाईँको छैन भूपुको तपाईँको चाहिँ लगानी छ कि छैन, हो सहयोग छ कि छैन। पूर्ण लिम्बू भन्दाखेरि एकजना व्यक्ति होइन क्या, त्यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको ब्रिटिस लाउरेहरूको प्रतिनिधि हो। उहाँ भनेको पूर्वदेखि पश्चिमसम्मको भारतीय भूपुहरूको प्रतिनिधि हो। उहाँको चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्मको भारतीय तपाईँको के अरे सिङ्गापुर पुलिसहरूको प्रतिनिधि हो है। हामीले गोर्खा चौतारी स्थापना गरेर त्यो तिनटैलाई एउटा बनाउने हाम्रो धारणा हो। हजारौँ लाखौँको सङ्ख्यामा भूतपूर्व सैनिकहरू हुनुहुन्छ, ती सैनिकहरूलाई मैले आदर सम्मान गर्नु थियो।
अर्को कुरा, पूर्वबाट कोही न कोही त पार्नु पनि पर्ने थियो, फेरि समानुपातिक सबै पश्चिमतिर मधेसतिर पठाइदिएर पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि पूर्ण लिम्बू जो चाहिँ अत्यन्तै धेरै तपाईँको चाहिँ के अरे सहयोगी हुनुहुन्छ, उहाँलाई हामीले अगाडि सार्यौँ। अब दिदीबहिनीहरूबाट हामीले आदिवासीको कोटाबाट सार्यौँ, किनभने एकजना पूर्ण लिम्बू गएपछि त भएन, धेरै आएको भए त सबैलाई लाँदा हुन्थ्यो। त्यस पछाडि हामीले सुर्खेतको दलितलाई, अब केही दलित प्रतिनिधिहरू त यहाँबाट पनि हुनुहुन्थ्यो, तर एक नम्बरमा उहाँ परकै परेको कारणले पनि। अर्को कुरा, सुर्खेत पनि त हाम्रै देश हो नि त, होइन? कैलाली आज कति कैलाली खुसी छ, भोट त आएन त्यहाँबाट धेरै, मलाई थाहा छ, तर भोट आए पनि नआए पनि यो त हाम्रो राष्ट्रिय पार्टी भइसकेपछि त त्यहाँबाट पनि ल्याउनु थियो है। अर्को तपाईँको छैन के अरे हामीले जनकपुरबाट, जनकपुर त म गएको पनि छैन, त्यहाँबाट भोट आएन, यस्तै कति 100 200 कति आएर भन्ने सुन्दैछु है। त्यहाँ पनि हामीले एकजना होइन भर्खरको 26 वर्ष, 25 नागेर 26 भर्खर पुग्दै गरेको, इन्जिनियरिङ पढ्दै गरेको होइन, मधेसी मूलको एकजना नानीलाई राख्यौँ। त्यसले पनि हाम्रो के हो त भन्दाखेरि मधेसमा पनि हामीले सम्मान गऱ्यौँ है। अनि हामी खस आर्यबाट दिदीबहिनी समूहलाई पनि मैले रेस्पेक्ट गरेको हो, बुझ्नु भएको छ तपाईँहरूले? त्यो अम्बिका सग्रवालले किन बढाएको कता कतिले भनिरहेको हुन्छ। यहाँ श्रम संस्कृति दिदीबहिनीले, पहिला स्वतन्त्र दिदीबहिनी थियो, श्रम संस्कृति दिदीबहिनीको मान्छे हो कि होइन उहाँ? त्यसले गर्दाखेरि दिदीबहिनीलाई पनि मैले सम्मान गरेको र साथै खस आर्य भन्ने तपाईँको छैन के अरे होइन त्यो क्लस्टरलाई पनि सम्मान गरेको छु र उहाँलाई झापाबाट उहाँ तपाईँको चाहिँ को हुनुहुन्छ र झापालाई पनि एउटा सम्मान गरेको छ। यसरी पूर्व होइन तपाईँको चाहिँ अब पूर्वमा त हामी तिनजना पनि आइहाल्यो आउनु त, तर समानुपातिकमा पनि पूर्वमा पनि मधेसमा पनि र पश्चिममा पनि हामीले पुऱ्याएर काम गरेको छौँ र यसलाई चाहिँ तपाईँहरू सबैजनाले तपाईँको चाहिँ के अरे स्वीकार्नुपर्छ, ताली बजाएर धन्यवाद पनि दिनुपर्छ। अहिले चाहिँ हाम्रो राष्ट्रिय पार्टी जस्तो देखियो अरे क्या, पत्रकारहरूले पनि भनिराख्नु भएको छ। होइन त सबै मान्छे राई मात्रै, सबै मान्छे लिम्बू मात्रै, अनि सबै मान्छे त्यो अरुणदेखि यता होइन वारीको मात्रै होइन, अथवा चाहिँ के अरे एक नम्बर प्रदेशको मात्रै भइसकेपछि त यो त ला ला थ्रेसहोल्ड 18 मात्रै निर्वाचन आयोगले राष्ट्रिय पार्टी भनेको रहेछ, हेर्दाखेरि त क्षेत्रीय नै रहेछ नि भन्ने देखिँदैन थियो त। अब हामी छाती फुलाएर कैलाली टक्क जाँदाखेरि होइन त्यहाँ हाम्रो माननीयज्यूले सहयोग के अरे स्वागत गर्दा राम्रो हुँदैन? मधेस पनि जान सक्यो नि त टक्कसँगले होइन, ट्याक्क पारेर जान सक्यो, नत्र भन्दा अहिले कहाँ हामी कसरी जानु है? भयभरको सांसद उतै मात्रै। मलाई चाहिँ भन्न सक्नुहुन्न थियो, त्यहाँ गएर कुरा काट्नुहुन्थ्यो, तर मेरो अगाडि त के भन्थ्यो र होइन, मान्छे रिसाउँछ भन्यो, तर त्यहाँ जाने बित्तिकै हामीलाई गरेन नि खालि हो त्यहाँ कर्णाली, त्यही त। त्यसले गर्दाखेरि विवेकपूर्ण निर्णय हामीले गरेका छौँ। नेतृत्वले गरेको निर्णयलाई सबैले स्वीकार्नुपर्छ, फेरि त्यो पनि छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। सबैलाई हृदयदेखि धन्यवाद दिँदै थुप्रै लामो बोलियो है, धैर्यताका साथ सुन्नु। फेरि म चाहिँ तपाईँले चुप लाउन लागि बोल्दिनँ, चुप लाग चुप लाग पनि भन्छु होइन। अब मेरो यो रुल्स चाहिँ तपाईँहरूले फलो गर्नुपर्छ। पछि यहाँ दिनेशजी बोलिराख्ने, त्यहाँ चाहिँ ग्याङ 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 भात खायो, बाटा कति बजी आयो भइरह्यो भनेर काम लाग्दैन, फेरि काम लाग्दैन। म हेरिरहन्छु नि तपाईँहरूलाई। ल त्यो चिज हो। अब हामी बिस्तारै जिल्ला बनाउँदैछौँ, प्रदेश बनाउँछौँ है। थुप्रै मान्छेहरू यहीँ भित्रबाट पनि त्यहाँ पनि जानुपर्छ, अरू अरू ठाउँबाट थुप्रै गर्नुपर्छ। फेरि धरानले मात्रै उचाल्नुपर्छ भन्ने होइन है, अरू अरू पालिकाहरूबाट पनि हामीले जनसङ्ख्याको आधारमा होइन, जनसङ्ख्या भूगोलको आधारमा प्रतिनिधित्व गराउने गरी हाम्रो समितिहरू बन्नेछ र सङ्गठन विस्तार र व्यवस्थापनमा हामी लाग्नेछौँ। यति भन्दै तपाईँहरूको अमूल्य भोट, साथ, सहयोग सबै कुराको लागि हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। अब हामी केही दिन पछाडि सदन जान्छौँ अनि म फेरि आउँछु, जान्छु, फेरि आउँछु, फेरि जान्छु, फेरि आउँछु, फेरि जान्छु, फेरि आउँछु, फेरि जान्छु।